हजुर, यो सोल्टीमोड चोकमा छु, कहाँनिर हुनुहुन्छ? ल ल, मेरो यो गाडी अर्को छ है, अहिले अर्को चलाएको छु कि मैले, 7329 छ है। हजुर, बाइक छ।
ल ल, आउँदै।
हस्, अब हामी यहाँ फर्स्ट टाइम मैले चाहिँ इन ड्राइभर गर्दैछु है, सस्तो कम रेटमा उठाइदिएको है, काम छैन त्यही भएर मैले कम रेटमै उठाइदिएको, काम नभएको हुनाले। मेरो हेर्नुहोस् टायर लानु पनि हो क्या?
है, दुइटा मोटरसाइकल टायर छ, लगाइदिनु है।
हजुर, ए ल ल हस्,
है, पछाडि उसा हाल्ने नि हुन्छ।
यहाँ हाले नि हुन्छ होला। कति फर्स्ट भ्लगै हाम्रो टायर पो लाने रहेछ। ल ठिक छ, टायर झन् राम्रो हो, मलाई मान्छे बोक्नु अलिकति नर्भस हुन्छ जस्तो। ल अब हामी जाँदैछौँ है, मेरो फर्स्ट भ्लगै टायर बोक्ने भएछ, दुईवटा टायर ठिकै छ। अब खास त पैसा त पुग्दैन थियो होला, 300 कति देखाएको छ, लो प्राइसमा उठाइदिएको मैले। ए यतिकै बस्नुभन्दा होइन, काम भयो भने भयो नि यसो। अब 350 दिनुहुन्छ होला उहाँले सायद, नक्साल गएको। अब मलाई चाहिँ ठिक भयो, किन भन्दाखेरि म अब अलिकति सिकारु मान्छे होइन, सिकारु भन्दा पनि चलाउनु नआउने सिकारु होइन है। फेरि त्यो उकालोमा जाँदा चाहिँ मेरो खुट्टा चाहिँ बसेको छैन। पहिला चलाउनु त मैले चलाएको हो, पहिलाको भिडियोहरूमा पनि मैले भनेको थिएँ। अनि अहिले चाहिँ मेरो अलिकति खुट्टा बसेको छैन क्या, अलि नर्भसै हुन्छ भनौँ न उकालोतिर, यस्तो ठाडो उकालो हुन्छ नि हो त्यहाँनिर चाहिँ। त्यही भएर हेरौँ अब चलाउँदै जाउँ, ठिकै भयो। अब दिउँसो मैले कहिले पनि निकालेको थिइनँ, आज मेरो फर्स्ट टाइम हो दिउँसो निकालेँ। अब कतिको जाम हुन्छ के हुन्छ भन्ने कुराहरू अब सिकिन्छ नि होइन, थाहा हुन्छ नि। अब मैले खासै दिउँसो चाहिँ निकालेको थिएन, आज निकालेँ है पहिलोचोटि। टायर लाँदैछु, टायर लगाएर पुऱ्याइदिनु पऱ्यो, डेलिभरी गर्नु पऱ्यो। नक्साल खै गैरे के भन्ने ठाउँ रहेछ, अब नक्साल हुँदै जाने रहेछ होइन। यहाँबाट हेर्दैछु म कतिको जाम हुन्छ, तर मेरो लागि त काइदा भयो अहिले चाहिँ। किन भन्दाखेरि के अरे यो मान्छे अलिकति लानु सक्दैन थियो होला, अब टायर भएपछि यसले केही पनि भन्दैन, मैले जसरी लगाए पनि भयो होइन, क्या दामी भयो क्या। मेरो गाडी अहिले चेन्ज भएको छ होइन, मेरो बिल बुक समातेको भएर, बिल बुक चाहिँ मेरो हातबाट समाते होइन, फेरि बिल बुक चाहिँ हाम्रो ड्राइभरले, पहिलाको ड्राइभरले चाहिँ गुरुले, हाम्रो पहिलाको गुरुले चाहिँ के अरे पहिलाको गुरुले चाहिँ राम्ररी चलाउनु भएन कि के भयो, अब ट्राफिक दाइहरूले कसरी समात्नु भयो थाहा भएन होइन, समात्नु भएछ, ठिकै छ। अब हामी कङ्गाल नक्साल, कङ्गाल नक्साल भनेको त्यतातिर खोला खोलाको बाटो गयो भने फेरि त्यहाँ उकालो पर्छ, यहाँ सोह्रफुटेमा जाम पर्ला होइन, सोह्रफुटेमा जाम पऱ्यो भने फेरि मैले उठाउन नसक्ला, यताबाटै जानु पऱ्यो सुन्धाराबाट। त्यस्तो डेन्जर हुन्छ क्या, भर भर चलाउने मान्छेलाई त गाह्रो भइहाल्छ नि यार। हेर्नु न यहाँ काठमाडौँको जाम, हामी खोलाबाट गयो भने नजिक पुग्थ्यो पुग्नु त, फेरि सोह्रफुटेमा मैले उठाउन नसक्ने हो कि सोह्रफुटेको उकालोमा। अब हेरौँ अब यताबाटै जाउँ है, एक दुई दिन सजिलो बाटो चलाउँ न, किन गाह्रो चलाउनु, दुई चार दिन सजिलो बाटो चलाउँ, त्यसपछि चाहिँ विचार गरौँला। कोही मान्छे आयो भने लिएर जान्छु म नक्सालतिर आयो भने। अहिले त मलाई खालि तेल हाल्ने पैसा मात्र कमाए पनि हुन्छ कि सुरुमा। यस्तो तेल चाहिँ यार, यस्तो तेल छ क्या, अनि रिस उठ्छ नि। हाम्रो गाडी चाहिँ अलिक छोत्रो रहेछ है, हेर्दाखेरि चाहिँ राम्रो छ, छोत्रो भन्नाले पिकअप छैन क्या, छोत्रो होइन त्यस्तो छोत्रो पनि होइन, तर पिकअप नभए चाहिँ के मजा आयो होइन, गाडी नै तान्दैन यार। अहिले त तेल हाल्ने पैसा मात्रै आए पनि हुन्थ्यो एक हप्ता जति, किन भन्दाखेरि चाहिँ पहिला हात बस्नु पऱ्यो नि अनि होइन, पहिला सुरुमा हात बस्ने पैसा आए मात्रै पनि भयो, तेल हाल्ने पैसा मात्रै आए पनि भयो सुरुमा। ह्यान्ड ब्रेक पनि कबाडी छ सुरुमै। अब होइन धेरै कमाउनु पनि नखोजौँ, पहिला अलिअलि हात बसाऊँ चलाऊँ, अनि त्यसपछि कमाउनु भनेर छँदैछ भोलि पर्सि होइन। पहिला एक दुई हप्ता त चलाऊँ, अनि त्यसपछि